सरकारले जनताको इच्छा विपरीत काम गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अहिलेको नयाँ शक्ति भनेकै माओवादी हो, नेतृत्व हस्तान्तरणका लागि उत्तराधिकारी तयार गर्दैछु, प्रचण्डको दावी। नेकपा माओवादी केन्द्रको सर्कुलर जनार्दनले स्पष्ट पारिसके, पार्टी एकताबद्ध छ। संसदीय समितिमा प्रस्तावित राजदूतहरूको सुनवाई सुरु। चीनका लागि प्रस्तावित राजदूतले भने सी जिनपिङलाई नेपाल भ्रमण गराउन पहल गर्छु। वर्षमा 10 लाख पर्यटक नेपाल ल्याउन सकिने प्रस्तावित राजदूत ओलीको दावी। यो वर्ष अर्थतन्त्र सकारात्मक तवरले अगाडि बढ्ने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। वर्षमा 3 जना अर्थमन्त्री फेरिने परिपाटी अब रोकिने अर्थमन्त्री विष्णु पौडेलको दावी। गुनासो मात्र गरेर नबस्न निजी क्षेत्रलाई अर्थमन्त्री पौडेलको आग्रह। एमाले काङ्ग्रेस बीचको 7 बुँदे सहमति नै सरकारको साझा कार्यक्रम रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्न नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको माग। महामन्त्रीको हैसियतमा पार्टीमा काम गर्ने मौका दिन माग गर्दै मुकुल ढकालको पुनरावेदन। एकीकृत समाजवादी भित्र बढेको असन्तुष्टि साम्य पार्न 7 जना नेतालाई जिम्मेवारी। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय सम्मेलन असोजमा हुने। गण्डकी प्रदेश सरकारमा काङ्ग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा सहमति, मंगलबार सरकार विस्तार हुने। न्याय परिषदमा नेपाल बारको धरना, न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने माग। सिंहदरबारमा नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालको स्वागत, अर्यालले गरे पद बहाली। मिटर ब्याज पीडितहरूका समस्या चाँडो समाधान गर्न नेकपा एमालेका सांसद ठाकुर गैरेको माग। देशभर डेंगू संक्रमितको संख्या 6000 नाघ्यो। देशभर वर्षा, नारायणगढ मुगलिन सडक खण्डमा उच्च सतर्कता अपनाउन आग्रह। रुख ढलेर अवरुद्ध नारायणगढ मुगलिन सडक खुल्यो। अपराध विरुद्ध सबै एकजुट भएर अघि बढ्नुपर्ने प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। अमेरिकामा बेपत्ता नेपाली महिला ममता काफ्लेकी आमा गीता र उनका दाजु अमेरिका पुगे। निर्मला कुर्मीलाई न्याय माग्दै माइतीघरदेखि बालुवाटारसम्म पैदल मार्च। हरिसिद्धिको क्यान्सर अस्पतालबाट हाम फालेकी महिलाको उपचारको क्रममा मृत्यु। गैंडा चोरी शिकारमा फरार 34 जना पक्राउ। पेट्रोलियम पदार्थको मूल्य घट्यो। आइतबार सेयर बजारको परिसूचक नेप्से 2700 मुनि झर्यो। नेप्से परिसूचक 2695.93 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा युक्रेनसँगको युद्धमा 66,000 रुसी सैनिक मारिएको दावी। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनाको सुपुर्दगीका लागि बंगलादेशले भारतसँग आग्रह गर्ने सम्भावना। र खेल खबरमा पूर्व प्रधानमन्त्री प्रचण्डले गरे नेपालगञ्ज रंगशालाको अवलोकन। कांस्य पदक विजेता पलेसालाई पूर्व राजा ज्ञानेन्द्रले दिए बधाई। र विश्वकप लिग 2 अभ्यास खेल खेल्न राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले जनताको इच्छा विपरीत काम गरिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार जनताको इच्छा विपरीत चलिरहेको आरोप लगाएका छन्। आइतबार बिहान बाँकेको नेपालगञ्जमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले भने, संविधानको भावना विपरीत बनेको सरकारले निरन्तर जनताका इच्छा विपरीत काम गरिरहेको छ। यसको विरुद्धमा आवश्यक परे सडकमा पनि जान सक्ने उनले चेतावनी दिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आफू नेतृत्वको सरकारले अघि सारेका सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डा नै अब मुलुकलाई अघि बढाउने केन्द्रीय एजेन्डा हुनुपर्ने धारणा राखे। अर्को एक प्रसङ्गमा उनले नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र भएको बताए। नयाँ शक्ति हुनलाई कुनै राजनीतिक परिवर्तनको कोर्स पूरा गरेर आएको हुनुपर्ने उल्लेख गर्दै प्रचण्डले भने, नेपालमा नयाँ शक्ति भनेकै माओवादी केन्द्र हो। आजको कालखण्डमा जनताको पक्षमा केही गर्ने र गर्दै आएको शक्ति नै नयाँ शक्ति हो। त्यो एजेन्डा माओवादीसँग मात्रै छ।
हामीले एजेन्डा उठाएनौँ मात्रै, त्यसलाई आन्दोलनबाट स्थापित गरेर संविधानमा लिपिबद्ध गरेका छौँ। उनले भने, संविधान कार्यान्वयन गरेर हामीले उठाएका राजनीतिक एजेन्डा मार्फत जनताको जीवन बदल्न पनि फेरि माओवादी नै चाहिन्छ। समाजवादी मोर्चालाई अझ व्यवस्थित बनाउँदै लैजाने र टुटफुट भएका माओवादी घटकहरूसँग एकता गर्ने अध्यक्ष प्रचण्डले जानकारी दिए। अब सरकारमा जानुभन्दा पार्टी निर्माण कार्यमा लाग्ने उनको भनाइ छ। पार्टीभित्र एउटा सिस्टम बसालेर अर्को भूमिकामा जाने सोच गरेको उनले बताए। पार्टीको आवश्यकता, साथीहरूको जोडबल र जनभावनाले गर्दा 35-36 वर्षदेखि मैले नेतृत्व गरिरहेको छु। अब सिस्टम बनाएर अर्को भूमिकामा जाने सोचमा छु, प्रचण्डले भने। यसैबीच माओवादी केन्द्र जिल्ला समन्वय समिति बाँकेले आयोजना गरेको पार्टी प्रशिक्षण र कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीलाई नयाँ गतिमा अघि बढाउन निर्देशन दिए। पार्टी वैचारिक, साङ्गठनिक र भावनात्मक रूपमा एकताबद्ध भएर अघि बढ्ने उल्लेख गर्दै उनले पार्टी विभाजनको हल्ला असत्य साबित भइसकेको बताएका छन्। नेकपा माओवादी केन्द्रले पार्टी एकताबद्ध रहेको र रहिरहने बताएको छ। पार्टी विभाजनतर्फ अघि बढेको टीका टिप्पणी चलिरहने पनि हालै सम्पन्न स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले सबै कुरा स्पष्ट पारिसकेकाले त्यस्तो कुनै सम्भावना नरहेको माओवादीले दावी गरेको छ। स्थायी कमिटी बैठकपछि मातहतका कमिटीलाई पठाएको सर्कुलरलाई फेरि अद्यावधिक गर्दै माओवादीले भनेको छ, पछिल्लो समयमा कतिपय सन्दर्भमा हाम्रो पार्टी विभाजन हुँदैछ भने जसरी चर्चा परिचर्चा चलिरहेको र त्यसमा पनि उपमहासचिव कमरेड जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने प्रसारमा कुनै सत्यता नरहेको विषयमा स्पष्ट पारे। साथै हाम्रो पार्टी एकताबद्ध रहेको र रहिरहने विश्वास व्यक्त गर्दै अध्यक्ष बैठकले समापन गरेका छन्। स्थायी कमिटी बैठकमा शर्माले अध्यक्षकै वरिपरिका मान्छेले पार्टी फुटाउन लागेको भनेर गलत हल्ला चलाएको लिखित प्रस्ताव मार्फत नै दावी गरेका थिए। उनले आफू पार्टी फुटको पक्षमा नरहेको बरु पार्टी बनाउन भन्दै नेतृत्वको विकल्पको प्रस्ताव अघि सारेका थिए। तर सर्कुलरमा माओवादीले पार्टी निर्माणको लागि निजी स्वार्थ केन्द्रित गुट उपगुट जन्य प्रवृत्तिहरूलाई रहेको स्वीकार गर्दै त्यसलाई निरुत्साहित गर्दै पार्टीलाई नयाँ उचाइमा एकताबद्ध गर्दै लैजानुपर्नेमा जोड दिएको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतको सुनवाई सुरु गरेको छ। समितिले विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूतमध्ये 4 जनाको सुनवाई गर्ने कार्यतालिका आइतबारका लागि बनाएको छ। समितिले आइतबार चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कका लागि सुम्निमा तुलाधर, जर्मनीका लागि डाक्टर शैल रूपाखेती, गणतन्त्र भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मासँग छलफल गर्दैछ। समितिले शुक्रबार प्रस्तावित राजदूत विरुद्ध परेका उजुरीमा उल्लेख गरिएका विषयवस्तुबारे उजुरीकर्तासँग पुष्ट्याई माग गर्दै छलफल गरेको थियो। समितिले सुरुवातमा चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर ओलीबाट छलफल सुरु गरेको छ। समितिको बैठकमा कार्ययोजना पेश गर्दै उनले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने र जनस्तरमा थप विस्तार गर्ने बताएका छन्। सुनवाई समितिमा उनले आफ्नो कार्ययोजना पेश गरिरहेका छन्। गत साउन 14 गतेको मन्त्री परिषद बैठकले विभिन्न मुलुकका लागि 17 जना राजदूत सिफारिस गरेको थियो। सरकारले इजरायलका लागि प्राध्यापक धनप्रसाद पण्डित, मलेसियाका लागि डाक्टर नेत्रप्रसाद तिमिल्सिना र पाकिस्तानका लागि रिता धिताललाई सिफारिस गरेको छ। त्यस्तै पोर्चुगलका लागि प्रकाश मणि पौडेल, कतारका लागि रमेश चन्द्र पौडेल, रुसी महासंघका लागि जङ्गबहादुर चौहान, साउदी अरबका लागि नरेश विक्रम ढकाल, दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाहाम्फे, स्पेनका लागि सनिल नेपाल, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, संयुक्त अधिराज्यका लागि चन्द्रकुमार घिमिरे र संयुक्त राज्य अमेरिकाका लागि लोकदर्शन रेग्मी सिफारिस भएका छन्। प्रस्तावित राजदूत विरुद्ध 9वटा उजुरी परेकोमा समितिले 6 जना उजुरीकर्तालाई बैठकमा उपस्थित भई आफ्ना भनाई प्रस्तुत गर्न अनुमति दिएको थियो। उजुरीकर्ताले अधिकांशले संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्तलाई आत्मसात नगरिएको उल्लेख गर्दै सिफारिस सच्याउन माग गरेका थिए। प्रस्तावित व्यक्तिका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको विषय र त्यसको औचित्यता स्पष्ट पार्न लगाउने तथा प्रस्तावित व्यक्तिलाई बोलाएर छलफल गर्ने लगायतका काम गरी सुनवाई प्रक्रियाभित्र पर्छ। चीनका लागि प्रस्तावित नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीले आफू राजदूत भएमा चिनिया राष्ट्रपति सी जिनपिङ लगायतलाई नेपाल भ्रमण गराउन पहल गर्ने बताएका छन्। चीनका लागि प्रस्तावित नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओलीले आफू राजदूत भएमा चिनिया राष्ट्रपति सी जिनपिङलाई लगायतलाई नेपाल भ्रमण गराउन पहल गर्ने बताएका छन्। यस्तै नेपालका तर्फबाट पनि यस्तै उच्चस्तरीय भ्रमण गराउने आफ्नो पहल कदमी हुने उनको भनाइ छ। संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना पेश गर्दै उनले दुवै देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र उच्च पदस्थ व्यक्तिहरूको भ्रमण आदान प्रदान गर्न प्रयत्न गर्ने बताएका हुन्। नेपाली विद्यार्थीलाई चीनमा उच्च शिक्षाको अवसर प्राप्त भइरहेको भन्दै उनले यस सन्दर्भमा छात्रवृत्तिको संख्या बढाउन र अध्ययनमा विविधीकरण गर्न चीन सरकारलाई अनुरोध गर्ने पनि बताएका छन्। यस्तै चीनमा विभिन्न पेसा, व्यवसाय तथा शोध कार्यमा संलग्न नेपालीहरूको अनुभव र सिप र पुँजीलाई राष्ट्र निर्माणमा सहयोग गर्न प्रयास गर्ने पनि उनको कार्ययोजनामा उल्लेख छ। यस्तै नेपालका विभिन्न क्षेत्रहरूमा लगानी प्रवर्धन गर्न पहल गर्ने पनि उनले बताएका छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले यस वर्ष अर्थतन्त्र सकारात्मक तवरले अगाडि बढ्ने बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं साधारण सभाको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले राज्य र केन्द्रीय बैंकले लिएका नीतिले बजारमा सकारात्मक प्रभाव देखिन थालेको बताएका छन्। अर्थतन्त्रका सूचकाङ्क सकारात्मक रहेको भन्दै उनले भने राज्यले समेत सकारात्मक पहल गरिरहेको उनले बताए। अर्थतन्त्र सकारात्मक दिशामा रहेको देखाउने एउटा आधार अटो सो रहेको समेत उनले बताए। यो वर्ष लचिलो मौद्रिक नीति आएको भन्दै यो निजी क्षेत्रको मनोबल उठाउन महत्त्वपूर्ण हुने उनको भनाइ छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्षमा 3 जनासम्म अर्थमन्त्री फेरिने परिपाटी अब रोकिने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकार स्थायित्वका लागि गठन भएकाले मन्त्री फेरिने परिपाटी अब रोकिने बताएका हुन्। अस्थिरताको मार अर्थतन्त्रमा पनि परेको भन्दै उनले अहिले बजारमा त्यसकै असर कायम रहेको बताए। बाह्य क्षेत्र सबल हुँदाहुँदै पनि माग बढ्न नसकेको उनको गुनासो छ। उनले भने यो अस्थिरताकै असर हो। उनले निजी क्षेत्रलाई अब गुनासो छोडेर योगदानमा लाग्न समेत सुझाव दिए। सरकारले निजी क्षेत्रको सबै कुरा सुनिरहेको र सुन्ने भन्दै उनले अब गुनासो छाड्न आग्रह गरेका छन्। पहिलो पटक मौद्रिक नीतिलाई सबैले स्वागत गरेको भन्दै उनले सकारात्मक पहल यसबाटै सुरु भएको बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अब निजी क्षेत्र गुनासोबाट बाहिर निस्कनुपर्ने बताएका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 26औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री पौडेलले सरकारले नसुन्ने र निजी क्षेत्रका समस्या सम्बोधन गर्नका निम्ति तयार हुँदैन थियो भने मात्रै गुनासोको प्रयोजन सही हुने बताए। तर अहिलेको सरकार निजी क्षेत्रका समस्या सुन्न, समाधान गर्न तयार रहेको बताएका छन्। उप प्रधानमन्त्री पौडेलले संसदमा विचाराधीन कानूनको बारेमा समितिमा निजी क्षेत्रसँग एकपटक छलफल गरेर सुझाव ग्रहण गरी कानूनहरू निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। जनताको निराशा, राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक विकास, सामाजिक न्याय र समृद्धिको बाटोमा देशलाई लैजानै पर्ने आवश्यकताले दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकार गठन भएको छ। देशका विद्यमान समस्याहरू समाधान गरेर विकास गर्ने र सुशासनको अनुभूति गराई जनतामा आशा जगाउने उद्देश्यले गठन भएको वर्तमान सरकारले राजनीतिक स्थायित्व र आर्थिक विकासलाई गति प्रदान गर्ने मूलभूत उद्देश्य लिएर अघि बढेको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। लामो राजनीतिक पृष्ठभूमिसहित मुख्यमन्त्री र विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभवबाट खारिएका मन्त्री गुरुङ सूचना प्रविधिको उपयोगलाई बढी विश्वसनीय, सुरक्षित र पहुँचयोग्य बनाएर आम नागरिकलाई विद्युतीय माध्यमबाट सरल, सहज, सुलभ तथा विश्वसनीय रूपमा सेवा उपलब्ध गराउनु पर्ने आवश्यकता औँल्याउँछन्। मन्त्रालयको जिम्मेवारी सम्हालेसँगै सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोगलाई व्यवस्थित गर्न नीतिगत एवं विभिन्न कार्यक्रमको कार्यान्वयनमा मन्त्री गुरुङले जोड दिएका छन्। सरकार गठन भएको 1.5 महिनाको अवधिमा संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले मन्त्रालयमा 100 दिने कार्ययोजना बनाएर डिजिटल विकासमा सक्रिय रूपमा काम गर्दै आएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सत्ताबाट बाहिरिएपछि प्रतिपक्षले गालीको राजनीति सुरु गरेको बताएका छन्। इलामको माई नगरपालिकामा नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्यसमिति 1-1 को प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उपसभापति गुरुङले यस्तो बताएका हुन्। उनले सुनकाण्डका आरोपीलाई अघिल्लो सरकारले उन्मुक्ति दिएको भन्दै प्रश्न गरे, उहाँहरूको सुशासन त्यही थियो, असल शासनको कुरा मात्रै गरेर नहुने भन्दै अहिलेसम्म सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्न आवश्यक रहेको बताए। उनले संविधान संशोधन गरेर सांसदको संख्या घटाउनु पर्ने बताए। उनले प्रत्यक्ष निर्वाचन प्रणालीमै समानुपातिको व्यवस्था राख्नुपर्ने धारणा राखे। उनले अर्थतन्त्र सुधारका लागि गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्ने बताएका छन्। उनले स्थानीय मदिरालाई ब्रान्डिङ गरेर करको दायरामा ल्याउनु पर्नेमा समेत जोड दिएका छन्। सम्मेलनमा प्रदेश सभा क्षेत्रीय कार्यसमितिका सभापति निष्कल राईले पार्टीको संरचनात्मक सुधार, उम्मेद्वार छनौट प्रक्रियामा सुधार लगायतका प्रस्ताव सहितको राजनीतिक सांगठनिक प्रतिवेदन पेश गरेका थिए। सम्मेलनमा नेपाली कांग्रेस इलामका जिल्ला सभापति डम्बर खड्का, पूर्व सभापति केशव थापा, क्षेत्रीय सभापति शमशेर राई, नेता भेषराज आचार्य, जिल्ला उपसभापति खगेन्द्र देवान लगायतले मन्तव्य राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्यबाट समेत निलम्बनमा परेका निवर्तमान महामन्त्री तथा पार्टी प्रवक्ता मुकुल ढकालले पुनरावेदन गरेका छन्। आइतबार उनले महामन्त्री पदमा बहाली होस् भन्दै पार्टीको पुनरावेदन समितिमा पुनरावेदन गरेको जानकारी दिएका हुन्। महामन्त्री पदबाट पदमुक्त गरिएको भनिएको दिन आइतबार 35औं दिन पुग्छ। मलाई पत्र प्राप्त भएको मितिबाट त्यसको पुनरावेदन गरेको छु, उनले भने। साधारण सदस्यबाट हटाइएको भनिएको निर्णय विरुद्ध नभई महामन्त्री पदबाट हटाइएको भनिएको निर्णय विरुद्ध पार्टीकै पुनरावेदन समितिमा पुनरावेदन गरिएको हो।
उनले पुनरावेदन पत्रमा तथ्य र कानुनी व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त समेतको आधारमा व्यक्तिगत पूर्वाग्रह राखी प्रतिशोध लिने दूषित अभिप्राय एवं उद्देश्यबाट आफूलाई कारवाही गरेको बताएका छन्। पार्टी पदको दुरुपयोग गरी पार्टी विधान एवं कानुन विपरीत केन्द्रीय समितिको बैठक बसी म उप कारवाही गर्दा सफाई पेश गर्ने मौका समेत प्रदान नगरेको, निर्णय माग गर्दा निर्णय उपलब्ध समेत नगराई मलाई पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गर्ने गरी भएको मिति 2081 असार 25 को कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साबिक बमोजिम साबिकै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाइ पाऊँ उनले लेखेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र बढेको असन्तुष्टि साम्य पार्न नेतृत्वले 7 जना नेतालाई जिम्मेवारी दिएको छ। आइतबार बिहान बसेको पदाधिकारी बैठकले साथै प्रदेशका असन्तुष्ट नेता तथा कार्यकर्ताका समस्या सुन्न र समस्या सम्बोधन गर्न नेताहरूलाई जिम्मेवारी दिएको हो। अनौपचारिक बैठक बसेर असन्तुष्टि सम्बोधन गर्न नेताहरूलाई जिम्मेवारी दिएको छ। एक पदाधिकारीले भने कोशीमा जगन्नाथ खतिवडा, मधेसमा धर्मनाथ शाह, बागमतीमा गंगालाल तुलाधर, कर्णालीमा प्रकाश ज्वाला, गण्डकीमा श्रीनाथ बराल, लुम्बिनीमा मेटमणि र सुदूरपश्चिममा भानुभक्त जोशीलाई जिम्मेवारी दिएको छ। सो पार्टीमा पदाधिकारी र पोलिट ब्युरो चयनका क्रममा नेतृत्वले काखा पाखा गरेको भन्दै चर्को असन्तुष्टि देखिएको छ। असन्तुष्टि जनाउँदै केन्द्रदेखि जिल्ला स्तरका नेताहरूले धमाधम पार्टी छाड्न थालेपछि नेतृत्वले असन्तुष्टहरूलाई फकाउने प्रयास थालेको हो। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय सम्मेलन असोज 3 देखि 5 सम्म हुने भएको छ। असोज 3 मा काठमाडौँको भिरकुटी मण्डपमा विशाल जनप्रदर्शन सहितको प्रारम्भिक सत्र तथा 4 र 5 मा भक्तपुरको बोडेमा बन्द सत्र गर्न लागि पार्टीले पत्रकार सम्मेलनमा जानकारी गराएको हो। पार्टी कार्यकर्ता, शुभचिन्तक र नेपाली श्रमजीवी जनताको अथक परिश्रम, दृढ संकल्प र क्रान्तिकारी जोशको परिणामस्वरूप पार्टीले प्रथम राष्ट्रिय सम्मेलनको आयोजना गरेको पार्टीका नेता धनकुमारी सुनारले जानकारी दिइन्। सम्मेलनमा 77वटै जिल्लाका प्रतिनिधिको उपस्थिति रहने र सबै उत्पीडित वर्ग एवं समुदायको निर्णायक प्रतिनिधित्व रहने उनको भनाइ छ। गण्डकी प्रदेश सरकार मंगलबार विस्तार हुने भएको छ। कांग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा सहमति भएसँगै मंगलबार मन्त्री परिषद विस्तार हुने भएको हो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मंगलबार मन्त्री नियुक्त गरी शपथ ग्रहण गराउने तयारी गरेको कांग्रेस प्रदेश सभाका सदस्य महेश भट्टराईले जानकारी दिए। उनका अनुसार 9 मध्ये कांग्रेसले मुख्यमन्त्री सहित 5 र एमाले 4 मन्त्रालय पाउनेछन्। एमाले भौतिक पूर्वाधार तथा यातायात, कृषि, पर्यटन, वन र स्वास्थ्य मन्त्रालय लिने भएको छ। कांग्रेसको भागमा परेका मन्त्रालयमा स्वतन्त्र सांसद राजीव गुरुङ र फणीन्द्र देवकोटालाई नियुक्त गर्ने तयारी भएको छ। संकटमा साथ दिएका गुरुङ र देवकोटालाई कांग्रेस कोटामै मन्त्री नियुक्त गर्ने तयारी मुख्यमन्त्री पाण्डेले गरेका हुन्। नेपाल बार एसोसिएसनको अगुवाईमा विभिन्न माग राखी न्याय परिषदमा धरना सुरु गरिएको छ। विभिन्न माग राख्दै बारले रामशाह पथ स्थित न्याय परिषदमा आइतबार मध्याह्नदेखि धरना सुरु गरेको हो। न्यायाधीश नियुक्ति पारदर्शी हुनुपर्ने, यसअघि गरिएको नियमावली संशोधन सच्याइनुपर्ने लगायतका माग राखेर परिषदमा धरना सुरु गरिएको अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। बारले वकिलको वरीयता पछाडि पारेर कर्मचारीलाई अगाडि राखेको र त्यही आधारमा न्यायाधीश नियुक्तिको चलखेल भएको जनाउँदै असन्तुष्टि पोख्दै आएको छ। नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालले पद बहाली गरेका छन्। शुक्रबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर अर्यालले नियुक्ति पत्र बुझेका उनले आइतबार मध्याह्नमा सिंहदरबार पुगेर पद बहाली गरेका हुन्। अर्याललाई कर्मचारीहरूले फूलमालासहित स्वागत गरेका थिए। यसअघिकी मुख्य सचिव लीलादेवी गर्तौला शुक्रबार नै अवकाश भएकी थिइन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको थियो। अर्यालले करिब 15 महिना मुख्य सचिवका रूपमा कर्मचारी प्रशासनको नेतृत्व गर्नेछन्। 2046 सालमा प्रशासन सेवातर्फ नायब सुब्बा पदबाट निजामती सेवामा प्रवेश गरेका अर्याल 2051 सालमा अधिकृत, 2058 सालमा उपसचिव, 2067 सालमा सहसचिव हुँदै 2076 सालमा सचिव पदमा बढुवा भएका थिए। सिडिओ हुने लक्ष्य राखेर निजामती प्रवेश गरेका अर्याल नासुबाट सरकारी सेवा थालेर मुख्य सचिवसम्म बन्ने कर्मचारी बनेका छन्। चौथो वरीयतामा रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगको राजनीतिक निकटताका कारण उनले मुख्य सचिव बन्न पाएका हुन्। मुख्य सचिवमा पद बहाली गरे लगत्तै उनले सचिव बैठक डाकेका छन्। सबै सचिवहरू सहभागी बैठकमा उनले निर्देशनहरू दिने कार्यक्रम रहेको छ। नेकपा एमालेका सांसद ठाकुर गैरीले मिटर ब्याजको कुरा संसदमा उठे पनि अहिलेसम्म समाधान हुन नसकेको गुनासो गरेका छन्। आइतबार बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले पीडितहरूको कुरा प्रतिनिधि सभाको बैठकमा उठेको भए पनि अहिलेसम्म समाधान हुन नसकेको उल्लेख गरे। उनले भने, प्रतिनिधि सभामा मिटर ब्याज पीडितहरूका समस्याहरूको बारेमा हामीले यसपटक धेरै छलफल, बहस, अन्तर्क्रिया, त्यसका लागि थुप्रै समितिहरू निर्माणदेखि लिएर एउटा प्रक्रियामा गर्यौं, तर पनि समस्या विभिन्न रूपले यथावत छ। साथै उनले मिटर ब्याज पीडितहरूको समस्या चाँडो समाधान गर्नुपर्ने बताएका छन्। जनताले भोगेका समस्या सम्बोधन गर्ने नीतिको आवश्यकता रहेको उनको भनाइ छ। यस्तै उनले बैंकिङ कसुरमा कारबाहीमा परेका व्यक्तिहरूले अर्को बैंकबाट ऋण लिन नपाउने व्यवस्थामा कडा नियम बनाउनु पर्ने धारणा राखे। उनले भने, चेक अनादर हुँदा अर्थात् बैंकिङ कसुर सम्बन्धी घटना भइसके पछि त्यो अवस्थामा एउटा व्यक्तिको चेक अनादर भयो अर्थात् बैंकिङ कसुर प्रक्रियामा गयो अर्थात् पुष्टि भयो भने त्यसपछि पनि ती व्यक्तिहरूले अर्को बैंकबाट र अरू ठाउँबाट ऋण लिन पाइराख्ने, त्यसको चाहिँ कारोबार गर्न पाइराख्ने अहिलेको विद्यमान जुन स्थिति छ त्यसमा हामीले टाइट गर्नु पर्यो। देशभर डेंगू संक्रमितको संख्या 6000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार गत मध्य माघ यता 6347 जनामा डेंगू संक्रमण भएको छ। गत अगस्त 27मा 5589 जनामा फैलिएको डेंगू अगस्त 30मा 758 जना संक्रमित थपिएर 6347 जना पुगेका छन्। देशभर फैलिएको 75 जिल्लामध्ये सबैभन्दा बढी तनहुँ, कास्की, पर्वत, चितवन र काठमाडौँमा 500 बढी डेंगू संक्रमित छन्। देशभर 77 जिल्लामध्ये 75 जिल्लामा डेंगू संक्रमण फैलिएको सरकारी तथ्याङ्क छ। डेंगू एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगू भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइले सर्दछ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने चिकित्सकहरू बताउँछन्। एडिस जातको लामखुट्टेले संक्रमित व्यक्तिबाट अर्को व्यक्तिमा डेंगू सार्ने गर्दछ। डेंगूबाट जोगिन लामखुट्टेको टोकाइबाट जोगिनु उत्तम हुने चिकित्सकहरूले सुझाएका छन्। लामखुट्टेको टोकाइबाट जोगिने उपाय नै अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा गराउने बादल विकसित भएको छ। बादल पूर्वबाट पश्चिमतिर सरिरहेको छ। त्यसको असरले आइतबार देशभर नै वर्षा भएको छ। त्यसको प्रभाव क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। कतिपय स्थानमा अति भारी वर्षा रेकर्ड भएको छ। वर्षाका कारण बाढी र पहिरोको जोखिम भएकाले पहिरो गइरहने नारायणगढ मुगलिन सडक खण्डमा उच्च सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिमा मानन्धरका अनुसार मनसुन न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ भए पनि बंगालको खाडीमा विकसित चक्रवातको बाहिरी घेराका बादल तथा तिब्बततर्फबाट पनि बादल नेपालमा आएकाले वर्षा भइरहेको छ। एउटा चक्रवात अरेबियन सीबाट पश्चिमतिर गइसकेको छ, तर बंगालको खाडीमा बनेको डिप्रेसन जमिनभित्र छिरे पनि त्यसको सबैभन्दा बाहिरी घेराको बादल नेपालसम्म आएको छ। मौसमविद मानन्धरले भनिन्, चीनतिरबाट पनि ट्रिगर भएर आइराखेको छ, त्यसैले बादल बन्ने र वर्षा हुने प्रणाली अनुकूल भएर पानी परेको अवस्था छ। मनसुनी वायु पूर्वबाट पश्चिमतिर बहने भएकाले अहिले विकसित भएको वर्षा गराउने बादल पनि पश्चिमतिर सरिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार विगत 12 घण्टाको अवधिमा चितवनको कल्याणपुरमा सबैभन्दा धेरै 153 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी नारायणी फिल्ड अफिसमा 123, शक्तिखोरमा 107 र देवघाटमा 93 मिलिमिटर वर्षा मापन भएको छ। भारी वर्षाका कारण माडी क्षेत्रको रिउ खोला र अन्य साना खोलामा आकस्मिक बाढीको जोखिम बढेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले सूचना जारी गर्दै नारायणगढ मुगलिन सडक खण्डमा पनि आकस्मिक बाढी र पहिरोको जोखिम रहेको भन्दै यात्रामा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। वर्षा गराउने बादल अहिले कर्णाली र सुदूरपश्चिमसम्म फैलिएको छ। एक घण्टा अगाडिको अवस्था हेर्दा पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा वर्षा भइरहेको छ। अहिले बागमती, गण्डकी र लुम्बिनी जोडिएका भूभागतिर धेरै वर्षा भइरहेको देखिन्छ। मौसमविद मानन्धरले भनिन्, अहिलेको अवस्थाको कुरा गर्दा कर्णाली र सुदूरपश्चिममा पनि वर्षा भइरहेको छ। उनका अनुसार आइतबार दिनभरि नै पानी पर्ने, एकछिन रोकिने र फेरि पानी पर्ने अवस्था हुनेछ। आइतबार दिउँसो र रातिमा पनि वर्षाको सम्भावना छ। सोमबार भने आइतबारको तुलनामा कम वर्षा हुने पूर्वानुमान छ। भरतपुर महानगरपालिका एक आँपटारीमा आइतबार बिहान रुख ढल्दा अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खुलेको छ। सडकमा ढलेको रुख हटाइएपछि बाटो सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिए। नारायणगढ मुगलिन सडक खण्डमै आइतबार बिहान बस र ट्रक एक आपसमा ठक्कर खाँदा 3 जना घाइते भएका थिए। भरतपुर महानगरपालिका 29 तिमलतालमा AR 01 T 6372 नम्बरको भारतीय बसले ग 2 ख 1108 नम्बरको ट्रकलाई ठक्कर दिँदा 3 जना घाइते भएका हुन्। प्रहरी महानिरीक्षक आइजी बसन्त बहादुर कुँवरले अपराध विरुद्ध सबैजना एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। विश्वमा हाल संगठित र संक्रमणकालीन अपराध चुनौतीको रूपमा देखा परेको बताउँदै आइजी कुँवरले त्यस्ता अपराध विरुद्ध सबै एकजुट भएर अघि बढ्नुपर्ने बेला आएको बताएका छन्। दोस्रो अन्तर्राष्ट्रिय प्रहरी समन्वय दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित वाकाथोन कार्यक्रममा बोल्दै आइतबारले कुँवरले यस्तो बताएका हुन्। कुँवरले विभिन्न देशमा हुने संगठित अपराधहरू एकपक्षीय प्रयासले मात्र नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै यसको लागि सबै राष्ट्रहरूबीच आपसी सहयोग, सूचनाको आदान प्रदान एवं समन्वय हुनुपर्ने बताएका छन्।
अमेरिकामा बेपत्ता नेपाली महिला ममता काफ्लेकी आमा गीता र उनका दाजु भर्जिनिया पुगेका छन्। काफ्लेको मृत शरीर लुकाएको आरोपमा ममताका श्रीमान नरेश भट्ट थुनामा छन्। यस्तोमा 1 वर्षकी छोरी एक्लै भएपछि रेखदेख गर्न भन्दै काफ्लेको माइती पक्षले अमेरिका जान खोजेको थियो। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। लगत्तै काफ्लेको माइती पक्षले नेपालस्थित अमेरिकी दूतावासका अधिकारीहरूसँग समेत भेट गरेका थिए। त्यसपछि उनीहरूले अमेरिका जाने प्रक्रिया थालेका थिए। भिसा लगायतका प्रक्रिया पूरा भएपछि गएको मंगलबार राति उनीहरू त्यसतर्फ गएको मामा सहकुल प्रसाद तिमसिनाले बताए। उनले भने, उहाँहरू अमेरिका पुगिसक्नु भएको छ, त्यहीँबाट मेरो कुराकानी पनि भइसक्यो। 12 कक्षा सकेपछि बेङ्गलोरमा नर्सिङ पढिरहेका बेला सामाजिक सञ्जाल मार्फत उनको कञ्चनपुरका नरेश भट्टसँग चिन्जान भएको थियो। पछि उनीहरू प्रेम सम्बन्धमा जोडिए। त्यसपछि 2077 सालमा पनौतीमा धुमधामसँग नरेश र ममताबीच विवाह भएको थियो। विवाहको केही समयपछि ममता अमेरिका गएकी थिइन्। बाँकीकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता पारेको घटनाका आरोपी काङ्ग्रेस नेता बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएको विरोधमा आइतबार अधिकार कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले यो मुद्दा अदालत लैजानुपर्नेमा आरोपीलाई मन्त्री बनाएको भन्दै माइतीघरदेखि प्रधानमन्त्रीको निवास बालुवाटारसम्म पैदल मार्च गरेका हुन्। प्रदर्शनकारीले निर्मला कुर्मीलाई न्याय देऊ, मानवाधिकार र कानुनी राज्यको संरक्षण गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका छन्। काठमाडौँमा सिमसिम पानीकै बीच पनि प्रदर्शनकारीले रोज्दै माइतीघर मण्डलादेखि बालुवाटारसम्मको पैदल यात्रा सुरु गरेका छन्। महिला अधिकार मञ्च, महिला सुरक्षा दबाव समूह, नेपाल मुस्लिम महिला कल्याण समाज, महिला मानवाधिकार रक्षक सञ्जाल, महिला अधिकारका लागि राष्ट्रिय अभियान, महिला विश्वासी संघ, साप नेपाल, जागरण नेपाल, मिलिजुली समाज, मितिनी नेपाल, ल्याक, युथ एडभोकेसी नेपाल र एबीसी नेपालको आयोजनामा गरिएको प्रदर्शनलाई बृहत नागरिक आन्दोलनले ऐक्यबद्धता जनाएको छ। ललितपुरको हरिसिद्धि स्थित क्यान्सर अस्पतालको तेस्रो तलाबाट हाम फालेकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। अस्पतालको ए ब्लकको तेस्रो तलाबाट शनिबार हाम फालेकी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 की 64 वर्षीय पुनमाया तामाङको उपचारको क्रममा आइतबार बिहान मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले आइसियुमा राखेर उपचाररत तामाङको आइतबार बिहान मृत्यु भएको जानकारी दिए। उनका अनुसार थाइरोइडको क्यान्सर उपचारका लागि उनी साउन 24 गतेदेखि अस्पतालमा भर्ना भएकी थिइन्। उनले अस्पतालबाट हाम फाल्नुको कारण खुलेको छैन। चितवन राष्ट्रिय निकुञ्जले गत आर्थिक वर्षमा दुर्लभ एक सिंगे गैंडा चोरी सिकारी गरेको अभियोगमा फरार भएका 34 जनालाई पक्राउ गरेको छ। एक वर्षमा चोरी शिकारमा संलग्न भएकालाई पक्राउ गरिएको यो ठूलो संख्या हो। निकुञ्जले गत वर्ष सालकको खपटाको चोरी सिकारी गरेको अभियोगमा 6 जनालाई पक्राउ गरेको थियो। यस्तै खाल्डो बनाएर दुईवटा गैंडा मारेको अभियुक्तलाई 9 दिनभित्र पक्राउ गर्न सफल भएको थियो। चोरी सिकारी नियन्त्रण अभियानमा महत्त्वपूर्ण काम भएको भन्दै निकुञ्जका अधिकारीलाई ज्यानौ बसन्तराज मिश्र फाउन्डेसनले 3 लाख सहित सम्मान गरेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जापुन, संरक्षण अधिकृत दिवेश श्रेष्ठ र घडियाल प्रजनन केन्द्रका कर्मचारी प्रेम शर्मा नगद सहित सम्मानित भए। फाउन्डेसनले उनीहरूलाई वातावरण संरक्षण पुरस्कार प्रदान गरेको हो। प्रमुख संरक्षण अधिकृत पुनले भने, गत आर्थिक वर्षमा संरक्षणका क्षेत्रमा हामीले महत्त्वपूर्ण काम गरेका छौँ। एक वर्षमा 34 जना चोरी शिकारमा संलग्न भई फरार अभियुक्त पक्राउ गरिएको यो पहिलो उपलब्धि हो। यसैगरी खगेन्द्र मल्लीभित्रको सतरचुली क्षेत्रमा दुईवटा गैंडा खाल्डामा पुरेर चोरी शिकार गरिएका अभियुक्तलाई 9 दिनभित्र पक्राउ गर्न सफल भएका थियौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार मध्यरातबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र मट्टीतेल र डिजलमा प्रति लिटर 1 रुपियाँ घटाइएको निगमले जनाएको छ। आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ प्रति किलोमिटर $37 मूल्य घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत नै छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य अब काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा लिटरको 163 रुपियाँ पर्छ। सुर्खेत र दाङ क्षेत्रमा 162 र अरू क्षेत्रमा 160 रुपियाँ 50 पैसा पर्नेछ। यस्तै पेट्रोल र मट्टीतेलको मूल्य काठमाडौँ र दिपाल क्षेत्रमा लिटरको 154 रुपियाँ पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा 153 रुपियाँ र अरू क्षेत्रमा 151 रुपियाँ 50 पैसा पर्नेछ। आइतबार शेयर बजारको परिसूचक नेप्से 2700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 53.63 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि परिसूचक 2695.93 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 12 मिनटमै नेप्से परिसूचक 2781 अङ्कसम्म पुगे पनि वृद्धि टिकेन। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 12 अर्ब 24 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 51 करोडमा खुम्चियो। कुल 31 कम्पनीको मूल्य बढ्दा 209 को घट्यो भने 4 को स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रगत सूचक घटेका छन्। बैंकिङ 2.34, विकास बैंक 1.85, फाइनान्स 3.44, होटल तथा पर्यटन 2.98, हाइड्रो पावर 2.40, लगानी 1.33, जीवन बीमा 1.44, उत्पादन तथा प्रशोधन 1.80, माइक्रो फाइनान्स 1.88, निर्जीवन बीमा 1.23, अन्य 1.04 र व्यापार समूह 0.19% घटे। सुपर my hydro पावरको मूल्य 10% बढ्यो। कुथेली बुकरी स्मल हाइड्रो पावरको 8.3, सामलिङ पावरको 5.8, अपर हेवा खोलाको 5.2% बढ्यो। पिपुल्स हाइड्रो पावर, माइखोला हाइड्रो पावर र थ्री स्टार हाइड्रो पावरको मूल्य 10% घट्यो। उपकार लघुवित्तको 9.9, नेपाल फाइनान्सको 9.5, मिड सोलु हाइड्रो पावरको 9.2, बुद्धभूमि हाइड्रो पावरको 7.9, हिमालयन हाइड्रो पावरको 7.9, माथिल्लो मैलुङ खोलाको 7 तथा मन्दाकिनी हाइड्रो पावरको 6.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा Goodwill finance, Nepal finance, Himalayan reinsurance, अपी पावर र अरुण भ्याली हाइड्रो पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनमा जारी युद्धमा 66,000 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको एउटा स्वतन्त्र रुसी सञ्चार माध्यम मिडिया जोनाले जनाएको छ। मिडिया जोनाले बीबीसी रुसी सेवासँगको सहकार्यमा खुल्ला स्रोतको तथ्याङ्क प्रयोग गरेर ज्ञात सैनिकको मृत्युको सूची तयार गरिरहेको छ। यसअघि गत अप्रिलमा उनीहरूले मारिएका 50,000 भन्दा बढी रुसीको नाम फेला परेको घोषणा गरेका थिए। अगस्त 30सम्म हामीलाई युद्धमा मारिएका 66,471 रुसी सैनिकको नाम प्राप्त भएको छ। मिडिया जोनाले शनिबार भनेको छ, पछिल्लो 4 हप्तामा यो सूची 4,600 भन्दा बढीले बढेको र धेरै सैनिकको मृत्यु सार्वजनिक नगरिएकाले यो निश्चित आँकडा नभएको स्रोतले जनाएको छ। मिडिया जोनाकी एक सञ्चारकर्मी अनास्तासिया अलेक्सिएभाले मृत्यु हुनेको पछिल्लो संख्या कुर्स्क क्षेत्रमा युक्रेनको आक्रमण वा पूर्वमा रुसको प्रगतिसँग सम्बन्धित नभएको बताए। यसको कारण यो हो कि अनुसन्धानकर्ताहरूले अझै पनि मृत्यु रिपोर्टको ब्याकलग मार्फत काम गरिरहेका छन्, उनले भने। प्रतिवेदनमा राष्ट्रिय सेवामा संलग्न 172 सैनिक युद्धमा मारिएको पाइएको उल्लेख गरिएको र यो प्रारम्भिक महिनाहरूमा सबैभन्दा बढी हो। यी आँकडा पूर्ण रूपमा सही नहुन पनि सक्छन्, किनभने अनिवार्य सैन्य भर्ती केन्द्रहरूले व्यावसायिक सैन्य सम्झौतामा हस्ताक्षर गर्नका लागि केही आफन्तहरूको नाम दर्ता गरेको हुन सक्छन्, मिडिया जोनाका सम्पादक दिमित्री ट्रेस्चानिनले भने। मिडिया जोनाको विवरण अनुसार सबैभन्दा बढी दक्षिणी गणतन्त्र बास्कोत्रोस्तानमा 2578 जनाको मृत्यु भएको छ। त्यहाँ ठूलो संख्यामा मुस्लिम समुदायको बसोबास छ। समग्रमा सबैभन्दा बढी मृत्यु 33 देखि 35 वर्ष उमेर समूहका सैनिकको भएको र यस समूहबाट 6877 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये 12,000 भन्दा बढी कैदीहरू थिए। रुसले कैदीहरूलाई पहिलो चरणको एक अवधिपछि स्वतन्त्रताको आश्वासन दिएर युद्धमा पठाएको छ। बंगलादेशका अधिकारीहरूले पूर्व प्रधानमन्त्री शेख हसिनाको सुपुर्दगीका लागि आग्रह गर्न सक्ने बताएका छन्। बंगलादेशको अन्तरिम सरकारका विदेश मामिला सल्लाहकार मोहम्मद तहिद होसेनले शेख हसिना विरुद्ध मुद्दा बढिरहेका बेला पूर्व प्रधानमन्त्री हसिनालाई फिर्ता गर्न भारतसँग आग्रह गर्न सक्ने बताएका हुन्। यसले भारत सरकारलाई अप्ठ्यारोमा पार्न सक्ने उनले बताए। उहाँको विरुद्धमा धेरै मुद्दा छन्। उहाँ भारतको राजधानी दिल्लीमा बस्दा प्रश्न उठ्न सक्छ। ढाकामा रोइटर्स टिभीलाई दिएको विशेष अन्तर्वार्तामा होसेनले भने, यदि गृह मन्त्रालय र कानुन मन्त्रालयबाट अनुरोध आयो भने हामीले उहाँलाई बंगलादेश फर्काउन आग्रह गर्नुपर्ने हुन सक्छ र त्यसले भारत सरकारका लागि लज्जाजनक स्थिति सिर्जना गर्छ। भारत सरकारले यो विषयलाई गम्भीर रूपमा लिने उनले बताए। बंगलादेशमा सरकार र विशेष गरी आफू लक्षित आन्दोलन चर्किएपछि हसिना गत अगस्त 5मा हेलिकप्टर मार्फत भारत पुगेकी थिइन्। त्यसपछि बंगलादेशका सेना प्रमुखले हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिएको बताएका थिए। अन्तमा खेल खबर। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान नेपालगञ्ज रंगशालाको अवलोकन गरेका छन्। अवलोकनपछि उनले नेपालगञ्ज रंगशाला पश्चिम नेपालको खेलकुद क्षेत्रको विकासका लागि महत्त्वपूर्ण हुने बताए। शनिबार सुर्खेत स्थित कर्णाली प्रदेशको रंगशालाको अवलोकन गरेका प्रचण्डले पश्चिम नेपालमा खेलकुद संरचनाको विकास हुँदै जानु खुसीको कुरा भएको बताए। माओवादी नेतृत्वको सरकार भएको बेलामा खास गरी हाम्रा नेता महेश्वर गहतराज संघीय खेलकुद मन्त्री भएको बेलामा नेपालगञ्ज रंगशालाको पूर्वाधार निर्माणले गति लिएको हो। उनले भने त्यसैले पनि यो हाम्रा लागि विशेष महत्त्वको छ। यही वर्ष कर्णालीमा 10औं राष्ट्रिय खेलकुद हुने भएकाले नजिकको नेपालगञ्जका खेल पूर्वाधारहरू पनि आवश्यक पर्ने उल्लेख गर्दै नेपालगञ्ज रंगशालाको उपयोग गरेर फाइदा लिनुपर्ने बताएका छन्। उनले खेलकुद व्यक्तिको स्वास्थ्य र देशको गौरवसँग जोडिएकाले आफ्नो पार्टीले सरकारमा हुँदा वा नहुँदा खेल क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर अघि बढेको बताएका छन्। प्रचण्डसँगै नेता शक्ति बस्नेत, चक्रपाणी खनाल, महेश्वर गहतराज लगायतको सहभागिता रहेको थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहले पारा ओलम्पिकमा ऐतिहासिक कांस्य पदक जितेकी नेपाली तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई बधाई दिएका छन्। उनले आइतबार शुभकामना सन्देश जारी गरेर कांस्य पदक पलेसालाई बधाई दिएका हुन्। पेरिस स्थित ग्रान्ड प्यालेसमा भएको पारा ओलम्पिकमा तेक्वान्दोकी गोवर्धनले कांस्य पदक जितेर 60 वर्षपछि ओलम्पिक इतिहासमा नेपालको लागि पहिलो पदक प्राप्त गरेको खबरले खुसी तुल्याएको उल्लेख गरेका छन्। पलेसाले विभिन्न चुनौतीलाई पार गर्दै नेपालको राष्ट्रिय गौरव बढाएको बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यास खेलका लागि श्रीलङ्का प्रस्थान गरेको छ। क्यानाडामा हुने विश्वकप लिग 2 अघिको अन्तिम तयारीका लागि नेपाली टोली आइतबार श्रीलङ्का प्रस्थान गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। श्रीलङ्कामा रहँदा नेपाली टोलीले श्रीलङ्का डेभलपमेन्ट टिमसँग 3वटा एक दिवसीय अभ्यास खेल खेल्नेछ। नेपालले यही भदौ 18, 20 र 22 गते अभ्यास खेल खेल्ने क्यानले जनाएको हो। श्रीलङ्का भ्रमणका लागि क्यानले रोहित पौडेलको कप्तानीमा 19 जना खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। सन्दीप लामिछाने सहित केही खेलाडी सोमबार मात्र क्यानाडा जाने भएका छन्। भिसा प्रक्रियामा रहेकाले लामिछाने सहित केही खेलाडी टोलीसँगै जान नपाएका हुन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।